Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विपक्षीको अवरोधवीच संसदबाट राष्ट्रपतिलाई धन्यवाद ज्ञापन, नीति तथा कार्यक्रम टेबल पेलेरै अघि बढ्ने सत्तापक्षको नीति। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी कांग्रेस सांसदको नाराबाजी, आरोप पुष्टि गर्न गृहमन्त्रीलाई चुनौती, नभए गलत्याउने चेतावनी। संसदीय छानबिन समितिको क्षेत्राधिकार विवाद कायम, कार्यदलको बैठक निष्कर्षविहीन, सत्तारूढ र विपक्षी प्रतिबद्धता।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ।
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ।
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ, लौ न अब के गरौँ। म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा सहकारी प्रकरणबारे गठन गर्ने संसदीय छानबिन समितिको कार्य देश टुङ्गो लगाउन बसेको कार्यदल बैठक निष्कर्ष विहीन सम्बन्धी समाचार। सहकारी प्रकरणबारे गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन बसेको कार्यदल बैठक निष्कर्षविहीन टुङ्गिएको छ। आज सिंहदरबारको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा बसेको बैठकमा सत्तापक्ष र प्रतिपक्ष दलको यथावत अडानको कारण बैठक निष्कर्षविहीन बन्न पुगेको हो। बैठकमा विभिन्न विकल्पहरूबारे छलफल गरिएको भए पनि निष्कर्षमा भने पुगिन सकेको कार्यदलका संयोजक एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको भनाइ छ। छानबिन अगाडि नै दोषी करार गर्ने कुरा न्यायोचित नहुने र त्यसअनुसार
व्यक्तिको नाम किटान गरेर जाँदाखेरि गलत परम्परा स्थापित हुन्छ हैन। विभिन्न छापाहरूमा विभिन्न ढङ्गले चाहिँ सदनमा कुनै व्यक्तिको विषयलाई लिएर प्रसङ्ग उठ्दैमा त्यही व्यक्तिकै नाममा छानबिन समिति बनाउने भन्ने कुरा त्यति व्यवहारिक हुँदैन कि भनेर सत्तापक्षका माननीयजीहरूले पनि त्यो विषय उठाउनुभयो। तर मूल कुरा के हो भनेदेखि व्यक्तिको नाम राख्ने वा नराख्ने भन्दा पनि यो जुन समस्या छ यो समस्याको समाधान कसरी गर्ने, यसमा अपचलन भएको छ भने कसले गरेको छ, उसलाई कसरी कारवाहीको दायरामा ल्याउने, यस विषयमा चाहिँ सैद्धान्तिक रूपले सहमति जुटेपछि बाँकी कुरा मिल्छ।
कसैले आरोप लगाए के आधारमा छानबिन समिति बनाउनु नहुने सत्तारूढ दलको अडान कायम नै देखिन्छ।
हाम्रो त सुरुदेखिकै पोजिसन एउटा आरोपको आधारमा नै छानबिन समितिबाट कोही व्यक्ति दोषी देखिएला त्यो पछिको कुरा हो, तर सुरुमा नै एउटा व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्न हुँदैन भनेर त मैले अस्ति यहाँहरूकै अगाडि पनि बोलिसकेको छु। त्यो आरोपको आधारमा सिधा आरोपकै आधारमा संसदीय छानबिन बन्न मिल्दैन, त्यो न्यायोचित हुँदैन भन्ने हाम्रो सुरुदेखिको अडान छ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नाम नै किटान गरेर कार्यदेश बनाउने अडानमा देखिएको छ। प्रतिपक्षीको मागलाई लिएर सत्तापक्षले मध्यबिन्दुको प्रस्ताव ल्याउनु पर्नेमा कांग्रेसको जोड छ।
प्रष्ट रूपमा राखेका छौँ कि जुन व्यक्तिका बारेमा प्रमुख प्रतिपक्षी दलले अपचलन भयो भनेर जुन हामीले प्रश्न उठाएका छौँ, त्यसको छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने हामीले उठाएको सवालको कुनै औचित्य रहँदैन। हाम्रो बटम लाइन त्यही नै हो भन्ने कुरा हामीले राखेका छौँ। यसको बारेमा छलफल गरौँ, अरू थप बिचको बाटो के छ त्यसको बारेमा खोजी गरेर छलफल गरेर बसौँ भनेका छौँ। एउटा प्रस्ताव लिएर आउनुहोस् तपाईँहरू, यो हाम्रो विषयलाई लिएर तपाईँहरू प्रस्ताव ल्याउनुहोस् र थप छलफल गरौँ भनेर भनेका छौँ। सम्भवतः अब अर्को बैठकमा उहाँले कुनै प्रस्ताव लिएर आउनुहुन्छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर कार्यदेश बनाउनु पर्ने प्रतिपक्षी दलको अडान र कुनै पनि हालतमा व्यक्ति केन्द्रित भएर सीमित गठन गर्न नसक्ने सत्तारूढ दलको अडानको कारण कार्यदलले समितिको क्षेत्राधिकार टुङ्गो लगाउन सकिरहेको छैन। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको विरोधका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको सम्बोधनको प्रति प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले प्रतिपक्ष दलहरूको विरोधका बीच प्रधानमन्त्री दाहालले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले गर्नुभएको सम्बोधनको प्रति टेबल गर्नुभएको हो। सो क्रममा कांग्रेस सांसदहरूले संसदमा बेलघराउ गर्दै नाराबाजी गरिरहेका थिए। कांग्रेसको विरोधका बीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा 2079 नियम 37 को उपनियम 2 बमोजिम धन्यवाद प्रस्ताव प्रस्तुत गर्दै धन्यवादको प्रस्तावलाई निर्णयार्थ संसदमा प्रस्तुत गर्नुभयो। धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नुभयो। यस्तै प्रतिनिधि सभाबाट राजनैतिक दलहरू सम्बन्धी सम्बोधन विधेयक 2080लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 11 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस सरकारमा नहुँदा पानीबाट निकालेको बगरको माछा जस्तो छटपटाएको टिप्पणी गर्नुभएको छ। आज विराटनगर विमानस्थलमा साक्षात्कार गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। कांग्रेसले आफ्नो मतियार भएर काम नगरेको भन्दै गाली बेइज्जत गर्ने गरेको ओलीको आरोप छ।
सरकारमा नहुँदाखेरि बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा एकछिन सत्तामा नहुँदा छटपटिनु र पानीबाट निकालेको माछा बगरको माछा जस्तो फट्याक फट्याक गर्नु। अब माछाले त गाली बेइज्जती गर्न जान्दैन। अहिले अब कङ्ग्रेसले त यता भेटे यतै टोक्छ, उता भेटे उतै टोक्छ, जता फर्क्यो जसलाई देख्यो त्यतै टोक्छ, अचम्मको स्थिति बनाएको छ।
अर्को प्रसंगमा कुरा गर्दै ओलीले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन जेठ 5 गते भएको सहमति अनुसार कार्यदेश TOR बन्ने मात्रै काम अगाडि बढ्ने स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका बीच राष्ट्रिय सभाबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको सम्बोधनको प्रति प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको थियो। मंगलबारको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री दाहालले प्रतिपक्ष दलहरूको विरोधका बीच संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले गर्नुभएको सम्बोधनमा धन्यवाद प्रस्ताव पारित भएको हो। कांग्रेसको विरोधका बीच राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले धन्यवादको प्रस्तावमा सभाले सहमति जनाएको बेहोरा सभा समक्ष जानकारी गराउनुभयो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 11 गते शुक्रबार सभा 1 बजे बस्ने गरी स्थगित भएको छ। एपी न्यूज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक पहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संसदमा विकसित भइरहेको घटनाक्रमहरू सुखद नरहेको बताउनु भएको छ। धनुषामा आज समाजवादी प्रेस संगठन नेपालले गरेको पत्रकार सम्मेलनमा उहाँले सत्ता सहयात्री दलबीच विश्वास, सहयोग र समझदारी आवश्यक रहेको भन्दै यस्तो बताउनु भएको हो। उहाँले संसदको गतिरोध हटाउने कुरामा वार्ता र संवादको माध्यमबाट अघि बढ्नुपर्ने बताउनुभयो।
संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता र संवादबाट ती कुराहरूको पनि समाधान खोज्नु पर्दछ। त्यसो हुनाले कुनै चिजको बारेमा हामीले त्यसलाई अरू स्वार्थमा त्यसलाई मोड्ने काम गर्नु हुँदैन, निजी हित पुरा गर्ने कुरामा प्रयोग गर्नु हुँदैन। देशलाई राम्रो दिशामा लिएर जानका लागि, सकारात्मक दिशामा लिएर जानका लागि त्यसले सहयोगी भूमिका खेल्नु पर्दछ।
अध्यक्ष नेपालले कुनै पनि पार्टीहरू नफुट्नु भन्ने आफूहरूको चाहना रहेको बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी फुटाउने अशोक राई पक्षको कदम र निर्वाचन आयोगले दिएको मान्यता विरुद्ध अदालतमा दायर रिटमा आज सुनवाई हुँदैछ। उपेन्द्रले दायर गरेको रिट सर्वोच्चको न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा पेशी तोकिएको छ। यसअघि सो रिटमा गत बुधबार सर्वोच्चको न्यायाधीश विनोद शर्माको एकल इजलासले दल विभाजनपछि हालसम्म भएका काम कारबाहीहरू जहाँ जे जस्तो अवस्थामा छन् सोही अवस्थामा राखी आगामी 8 गते छलफलको लागि उपस्थित हुन दुवै पक्षलाई बोलाइएको थियो। निर्वाचन आयोगले राई नेतृत्वमा गठन भएको जनता समाजवादी पार्टीलाई आधिकारिकता दिएको असंवैधानिक भएको भन्दै यादव सर्वोच्च अदालत जानुभएको हो। जसपा नेपालमा भएको विभाजनपछि उपेन्द्र यादवको पार्टीमा 12 मध्ये 5 मात्रै सांसद छन्। अशोक राईसँग 7 जना सांसद छन्। अहिले सरकार छाडे लगत्तै यादव अर्को पक्षको वैधता खारेजीको माग गर्दै अदालत जानुभएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी विरुद्ध दायर भएको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासमा रिटको पेशी तोकिएको छ। यसअघि सर्वोच्चले उक्त रिटमा सुनवाई गर्दै अन्तरिम आदेश जारी गरेको थियो। मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मत बदर गरी आफूलाई ठूलो दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्त गर्न माग गर्दै पूर्व मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। मुख्यमन्त्री अधिकारीले प्रदेशसभामा राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 30 मत र विपक्षमा 27 मत खसेको थियो। मतदानपछि सभामुख कृष्णप्रसाद धितालले संविधान र सर्वोच्चको फैसला अनुसार आफूले पक्षमा मतदान गर्ने बताउँदै अधिकारीको पक्षमा बहुमत प्राप्त भएको घोषणा गर्नुभएको थियो। गण्डकी प्रदेश सभामा सभामुख सहित 60 सदस्य रहेकोमा बहुमतको लागि 31 मत आवश्यक थियो। तर सभामुखले अधिकारीलाई विश्वासको मत दिई बहुमत प्राप्त गरेको घोषणा गरेपछि कांग्रेसले नाराबाजी गरेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको 20 वर्षपछि कांग्रेसका नेता एवं पूर्व मन्त्री गोविन्दराज जोशी विरुद्धको भ्रष्टाचार मुद्दामाथि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुँदैछ। न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले गत मंगलबारबाट मुद्दाको सुनवाई सुरु गरेर हेर्दा हेर्दैमा राख्ने आदेश गरेको हो। आजदेखि फेरि त्यही इजलासमा गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा निरन्तर सुनवाई हुनेछ। सम्भवतः यही इजलासले नै जोशीको मुद्दा अन्तिम रूपमा टुङ्ग्याउनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 पुस 2060 सालमा पूर्व मन्त्री जोशी विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले त्यतिबेला उनीमाथि 3,93,62,576 रुपैयाँ भ्रष्टाचार गरेको थियो। यो मुद्दा सर्वोच्च अदालतमा पुगेकै 11 वर्ष बितिसकेको छ। पूर्व मन्त्री जोशीको गैरकानूनी सम्पत्ति लुकाएको आरोपमा अख्तियारले पत्नी सविता पन्त, उनकी दिदी चोला कुमारी पन्त, सासू निर कुमारी, साला वासुदेव पन्त अनि वासुदेवका कान्छा ससुरा तारा राज पाण्डेलाई समेत मुद्दा चलाएको थियो। पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी चोरी गराउने कार्यमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी नै संलग्न रहेको खुलेको छ। कोषाध्यक्ष सुवेदीकै निर्देशनमा आफूले भेटी चोरेर उनैलाई बुझाएको पक्राउ परेका कर्मचारीहरूले जिकिर गरेका छन्। मन्दिरभित्रबाटै भेटी चोरी हुने जानकारी आएपछि सीसीटीभीको निगरानीमा राख्दा भेटी चोरी रहेको अवस्थामा पशुपति क्षेत्र विकास कोषका 7 जना कर्मचारी सहित 8 जनालाई प्रहरीले हिजो रंगे हात पक्राउ गरेका थिए। पक्राउ परेका मध्ये कर्मचारी अनिल परियारले सुवेदीको नाम पनि खोलेका हुन्। आफू पशुपतिमा बाजा बजाउने कर्मचारी रहेको र कोषकै केही पदाधिकारीले भेटी चोरी गर्न लगाएको बयान दिएका हुन्। पशुपति क्षेत्र विकास कोषले निगरानी गर्दा संस्कृति संरक्षण महाशाखाले भेटी गडरा कक्षबाट कर्मचारीले नै ज्याकेटमा लुकाएर भेटी लुकाएर लैजाने गरेको खुलेको छ। कोषको नेतृत्वले महानगरीय प्रहरी वृत्त गौशालाको टोली बोलाएर 8 जनालाई अनुसन्धानको लागि जिम्मा लगाएको छ। पक्राउ पर्नेमा कोषका नायब सुब्बा नवराज डोढारी, मन्दिरका ब्राह्मणहरू नवराज घिमिरे, राम सापकोटा र लक्ष्मण सापकोटा, मन्दिरमा बाजा बजाउने कर्मचारीहरू अनिल परियार, सनीश कपाली र कुमार दमाई रहेका छन्। पशुपतिनाथ मन्दिर परिसरमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको रकम संलग्न केन्द्रका एक कर्मचारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। दैनिक 3 लाखदेखि 3,50,000 रुपैयाँसम्म भेटी संकलन हुने पशुपतिमा दैनिक 10 देखि 15,000 रुपैयाँसम्म चोरी हुने गरेको देखिएको छ। राजनैतिक खिचातानी र जनप्रतिनिधिको लापरवाहीले स्थानीय तह माताहतका स्वास्थ्य चौकी धराशायी बन्दै गएका छन्। महोत्तरीको जलेश्वर नगरपालिकाले औषधिकै नाममा वर्षेनी लाखौं रकम खर्च देखाए पनि नगरभित्रको अधिकांश स्वास्थ्य चौकीमा सामान्यता पाउने औषधिको अभाव देखिएको छ।
महोत्तरीको जलेश्वर नगरपालिकाको अधिकांश स्वास्थ्य चौकीहरूको अवस्था दयनीय बन्दै गएको छ। सरकारी स्वास्थ्य चौकीहरूमा 98 प्रकारको औषधिहरू निशुल्क वितरण गर्ने सरकारी प्रावधान रहेको छ। तर जलेश्वर नगरपालिकाका स्वास्थ्य चौकीहरूमा जीवनजल, सिटामोल, आइरन चक्की जस्ता सामान्य औषधि र दीर्घ रोगीहरूले सेवन गर्नै पर्ने कुनै पनि औषधि नरहेको पाइएको छ।
12 नम्बर वार्डमा जुन स्वास्थ्य चौकीमा छ नि, यहाँ करिब लगभग 4-5 महिनादेखि अभावै छ र सिजनल हिसाबले हाम्रो नगरपालिकाबाट आइरहेको छ। जस्तो सिजनल हिसाबले अहिले डायरियाको केस पनि चलिरहेछ, कफ सर्दी फिभरको पनि प्रकोप चलिरहेछ। यसमा त जीवनजल त आवश्यक चाहिन्छ र मेट्रोन पनि चाहिन्छ, ग्यासको दबाई पनि चाहिन्छ। त्यो हाम्रो लगभग 4-5 महिनादेखि त्यस्तै अभावको अभावै छ। आउँछ बिचमा थोरै थोरै आउँछ, अनि त्यसको लागि फेरि जनताहरू यहाँ आउँछ, अब गाली गलौज गर्छ, म के भन्नु, कसलाई के जवाब दिउँ, अभाव त अभावै हुन्छ सर।
जलेश्वर नगरपालिकाले प्रत्येक वर्ष औषधि खरिदका नाममा लाखौं रकम खर्च गरेको बताउने गरे पनि नगरभित्रका स्वास्थ्य चौकीहरू मध्ये कतै 5, कतै 6 र कतै 7 देखि 8 किसिमको औषधि मात्र रहेको र गाउँघरका गरिब विपन्नहरू उपचार गराउन स्वास्थ्य चौकी पुग्दा रित्तो हात फर्किनुपर्ने अवस्था छ। स्वास्थ्य जस्तो अति संवेदनशील विषयमा औषधिको चरम अभाव भएपछि बिरामीहरू संघीयता प्रसाद आफ्नै गाउँठाउँमा स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुँदै सामान्य उपचारका लागि पनि निजी क्लिनिकहरूमा धाउनुपर्ने अवस्था सिर्जना भएको छ। जनप्रतिनिधिहरू समेत स्वास्थ्य चौकीहरूमा औषधि अभाव रहेको स्वीकार गर्दै नगरपालिकाले चासो नदिँदा स्वास्थ्य निकाय धराशायी बन्दै गएको बताउँछन्।
यो अब 80-81 मा जुन सशस्त्र अनुदान हामीहरूलाई केन्द्र सरकारबाट जुन प्राप्त भएको छ त्यो रकमको पनि अहिलेसम्म कुनै ठेकापट्टा भएको छैन औषधि खरिदको लागि। दुर्भाग्य हो हाम्रो नगरपालिकाको लागि कि यत्रो जनसमुदायको स्वास्थ्यसँग हामी चाहिँ खेलबाड गरिरहेका छौँ। एउटा हुन्छ कि पैसाको अभावमा केही भएन, हामी कहाँ पैसा पनि छ, तर सिस्टमको अभावले गर्दा यो नगरपालिकाको कारणले गर्दा चाहिँ अहिलेसम्म हाम्रो यो सशस्त्र अनुदानको पनि टेन्डर भएको छैन। फलस्वरूप हाम्रो सम्पूर्ण नगरवासीहरू चाहिँ यो स्वास्थ्यको सेवाबाट चाहिँ वञ्चित हुन पुगेका छन्।
स्थानीय सरकारको उदासीनता र लापरवाहीले स्वास्थ्य चौकीहरूमा उपलब्ध गराउनु पर्ने औषधिहरू कागजमै खरिद गरेको र बिरामीहरूलाई बाँडेको देखाएर भ्रष्टाचार भइरहेको जनप्रतिनिधि स्वयं नै स्वीकार्छन्।
औषधिमा भ्रष्टाचारको कुरै आउँदैन, हैन? जस्तो कि अब 98 प्रकारको जुन औषधिहरू आउँछ नि, त्यसमा तपाईको भ्याक्सिन हुन्छ, परिवार नियोजनको सम्पूर्ण साधनहरू हुन्छ, हैन? यही करिब करिब तपाईको मलाई लाग्छ कि 40 आइटम त यही हुन्छ सबै टोटल गर्दाखेरि, हैन? अरू 50 प्रकारको औषधिहरू जस्तो कि त्यसको नेम लिस्ट नै छ, हैन? त्यो औषधिहरू त निरन्तर सप्लाई भइरहेको अवस्था छ।
सरकारले स्वास्थ्य क्षेत्रमा व्यापक सुधार भइरहेको दावी गर्दै आइरहेका बेला जलेश्वर नगरपालिकाका स्थानीयहरूले निशुल्क रूपमा पाउने औषधि समेत पाउन सकिरहेका छैनन्। नेपाल सरकारले स्वास्थ्य चौकीहरूमा 98 प्रकारका औषधिहरू निशुल्क वितरण गर्नका लागि स्थानीय निकायको स्वास्थ्य शाखामा सशर्त बजेट पठाए पनि अहिलेसम्म औषधि खरिद हुन सकेको छैन। जिल्लाकै जेठो नगरपालिका र सदरमुकाम समेत रहेको यस जलेश्वरका 12वटा वडामा रहेका स्वास्थ्य चौकीहरूमा औषधि, कर्मचारी, सेवा अभाव जस्ता व्यथिति हटाउनुतर्फ लाग्नुको साटो जनप्रतिनिधिहरू नै बजेट कुम्ल्याउनतर्फ उद्धत हुनु लज्जाको विषय हो।
सरकारले स्वास्थ्य चौकीहरूमा 90 भन्दा बढी प्रकारका औषधिहरू निशुल्क गरेका छन्, तर महोत्तरीका स्वास्थ्य चौकीहरूमा सामान्यतया यहाँका सेवाग्राहीहरूले जीवनजल र सिटामोल समेत पाइराखेका छैनन्। जनप्रतिनिधिहरूले सरकारी बजेटको दुरुपयोग गर्दा यहाँका सेवाग्राहीहरू हैरानमा परेर निजी क्लिनिक धाउनुपर्ने बाध्यता उनीहरूको छ। यस्तोमा जनप्रतिनिधिहरूले आफ्नो भूमिका निर्वाह गर्नै पर्छ। एपी1 टेलिभिजनका लागि नवीन चौधरी, महोत्तरी।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
लगाए जब म सधैँ अन है। स्वागत एक डुप्लिकेट ह्यान्डसम दाइले भन्छ। अब त्यो तपाईँको खतरा प्लान भनिदिनु त मेरो केटाले पनि त।
नहलाउनु, ब्यालेन्स बिग्रिन्छ। म यहीँबाट भनिदिन्छु, अब पर्दैन गर्न घरिघरि डाटा अन अफ, किनकि टन्न डाटा, कल र एसएमएस भएको यो प्लानको डाटा सकिएपछि ब्यालेन्स काटिने नो टेन्सन। आजै *123# डायल गर्नु।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनिरा?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
हेलिकप्टरमा दुर्घटनामा ज्यान गुमाएका इरानी राष्ट्रपतिको बिहिबार अन्त्येष्टि गरिने भएको छ। आइतबार पूर्वी अजरबैजान प्रान्तको टाब्रिजमा भएको हेलिकप्टर दुर्घटनामा राष्ट्रपति इब्राहिम रैसी, विदेश मन्त्री हुसेन अमीर दोलिहन सहित 8 जनाको ज्यान गएको थियो। दिवंगत राष्ट्रपति रैसीप्रति श्रद्धाञ्जली अर्पण र अन्तिम विदाईको लागि टाब्रिजको सडकमा दशौं हजार मानिस भेला भएका छन्। 63 वर्षीय राष्ट्रपतिको शव आज उक्त सहरबाट राजधानी तेहरान लैजाने तयारी समेत भएको छ। बुधबार सर्वोच्च नेता आयतोल्लाह अली खामेनी सहितको नेता र विदेशी कूटनीतिज्ञले श्रद्धाञ्जली अर्पण गर्ने बिहिबार अन्तिम संस्कारको लागि गृह मशहादमा लगिने भएको छ। त्यही दिवंगत राष्ट्रपति धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिने भएको हो। राष्ट्रपतिको निधन भएपछि इरान शोकमा डुबेको छ भने 5 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। यसैबीच हेलिकप्टर दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरिएको छ। 17औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएलमा प्लेअफ चरणको पहिलो क्वालिफायर खेल आज हुँदैछ। पहिलो क्वालिफायर आज राति 7:45 बजे कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुनेछ। आजको विजेताले 26 मेमा हुने फाइनलमा स्थान बनाउँदा पराजित हुने टोलीले फाइनल प्रवेशको लागि दोस्रो क्वालिफायर खेल्ने मौका पाउनेछ। पराजित टोलीले 24 मेमा हुने दोस्रो क्वालिफायर खेल्न पाउनेछ। दोस्रो क्वालिफायरमा इलिमिनेटर खेलको विजेतासँग पहिलो क्वालिफायर टोलीको प्रतिस्पर्धा हुनेछ। कोलकाता अहिलेसम्म 13 पटक आइपीएलको प्लेअफमा पुगेको छ। 8 पटक जितेको टोलीले 5 खेलमा हार बेहोरेको छ। प्रतियोगिता अन्तर्गत भोलि रोयल च्यालेन्जर्स बेङ्गलोर र राजस्थान रोयल्स बीच प्लेअफ चरणको दोस्रो खेल हुनेछ। एलिमिनेटरको विजेताले 24 मेमा चेन्नईमा हुने दोस्रो क्वालिफायर स्थान बनाउँदा पराजित टोली प्रतियोगिताबाट बाहिरिनेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विपक्षीको अवरोधवीच संसदबाट राष्ट्रपतिलाई धन्यवाद ज्ञापन, नीति तथा कार्यक्रम टेबुल पेलेरै अघि बढ्ने सत्तापक्षको नीति। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी कांग्रेस सांसदको नाराबाजी, आरोप पुष्टि गर्न गृहमन्त्रीलाई चुनौती, नभए गलत्याउने चेतावनी। संसदीय छानबिन समितिको क्षेत्राधिकार विवाद कायम, कार्यदलको बैठक निष्कर्षविहीन, सत्तारूढ र विपक्षीको आ-आफ्नै अडान। कूटनीतिक सम्बन्धको सतवार्षिकीमा नेपाली समुदायलाई बेलायती प्रधानमन्त्री सुनकको सम्बोधन, गोर्खा सैनिकको प्रशंसा, सहकार्य बढाउने प्रतिबद्धता। र इरानी राष्ट्रपति रोइसीको अन्त्येष्टि बिहिबार, श्रद्धाञ्जलीको लागि टाब्रिज सडकमा दशौं हजार भेला, राष्ट्रपति पौडेलद्वारा शोक व्यक्त। एपी न्युज टाइम सक्यो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
This is AP1 HD.
AP1 HD tele.